दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। अख्तियार दुरुपयोग अनुसन्धान आयोग आजभोलि सक्रिय भएको छ। दर्शकवृन्द, किन सक्रिय भएको बुझ्न सकिया छैन। मैले धेरै पटक दोहोर्याएको छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्तको जिम्मेवारी लिएर प्रेम राई पुगिसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन उद्देश्यका साथ गठन भएको थियो त्यो उद्देश्यमा पक्कै पनि सफल हुन्छ, यसले आफ्ना कार्यक्रमहरू चुस्त दुरुस्तका साथ अगाडि बढाउँदै जान्छ भन्ने आशा बलियो थियो। आम नेपाली जनतामा मलाई लाग्छ त्यो आशा चुलिएको थियो। तर प्रेम राई यति कमजोर, यति निरीह, यति नेताहरूको आज्ञापालक बनेर आफूलाई समर्पित गरिदिनु भयो कि अख्तियार भनेको एउटा निकम्मा निकाय हो, जुन निकायले भ्रष्टाचार विरुद्ध हेर्ने होइन, भ्रष्टाचारीहरूलाई बचाउनको निम्ति यो गठन भएको हो भन्ने सन्देश दिने गरिकन उहाँले काम गर्नुभयो। जति उजुरीहरू परे ती उजुरीहरू नेताहरूको दबाब भएपछि मात्र हेर्ने, अन्यथा ती सबै मुल्तबीमा थन्काइदिने यो गतिविधि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हुँदै गयो। मलाई जानकारी भएको कुरो हो, आज मात्रै विशेष चर्चाको विषय बनेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा ठुलो भ्रष्टाचारको काण्ड फेरि विशेष अदालतमा दर्ता गरेको छ। विशेष अदालतमा दर्ता गरिएको यो भ्रष्टाचारको काण्ड नेपाल टेलिकमसँग जोडिएको काण्ड हो। दर्शकवृन्द, एकजना महिला प्रबन्ध निर्देशक लगायत अन्य केही व्यक्तिहरूको विरुद्धमा विशेष अदालतमा अख्तियारले मुद्दा दर्ता गरेको छ। दर्शकवृन्द, प्रबन्ध निर्देशक सङ्गीता पहाडी, राष्ट्रिय सूचना प्रविधि केन्द्रका पूर्व कार्यकारी निर्देशक सुनिल पौडेल सहित 18 जना विरुद्ध भ्रष्टाचारको मुद्दा विशेष अदालतमा आज मात्रै दर्ता भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तर्फबाट। यो उजुरी यो नेपाल टेलिकमका पदाधिकारीहरू लगायत उच्च पदस्थहरूको मिलोमतोमा भएको भ्रष्टाचारबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा the dark file अभियानको तर्फबाट धेरै पहिले उजुरी परिसकेको हो। यो मैले पटक पटक चर्चा गरेको छु the dark file अभियान बारेमा। अहिले the dark file अभियानका संयोजक राजकुमार तिमिल्सिना भूमिगत छन्। उनलाई सर्वोच्च अदालतले अदालतको अवहेलनाको मुद्दा ठहर गरेको छ र 6 महिनाको लागि कारावास सजाय तोकेको छ। कुनै पुनरावेदनको अधिकार छैन, माफी मिनाको अवसर पनि उनले पाएका छैनन्। उनले माफी मागे पनि अबदेखि यस्तो गल्ती गर्ने छैन अथवा मैले अदालतको अवहेलना जानी जानी गरेको होइन, अब यस्तो काम गर्ने छैन भनेर माफी मागे पनि उनलाई माफी नदिने भन्ने सर्वोच्च अदालतको उनी विरुद्धको रिटमा आदेशै भएको छ। त्यसकारण उनी जसरी हुन्छ त्यो 6 महिना जेल सजाय उनले भुक्तान गर्नै पर्छ। अहिलेसम्म उनी पक्राउ परेका छैनन् अथवा उनले आफूलाई सुपुर्दगी गरेका छैनन्। मैले पटक पटक राजकुमार तिमिल्सिनासँग संवाद गरेको छु। संवादका क्रममा राजकुमार तिमिल्सिनाले बारम्बार भन्दै आएका छन् कि मैले सर्वोच्च अदालतको पूर्ण फैसला, मलाई 6 महिना कैद सजाय तोक्ने गरी गरिएको फैसलाको पूर्ण पाठ अध्ययन नगर्दासम्म म आफू जेल सजाय भोग्न अथवा फैसलाको पूर्ण पाठ नहेर्दासम्म म आफूलाई सुपुर्दगी गर्दैन भनेर उनले अडान लिएका छन्। दर्शकवृन्द, त्यो मैले पटक पटक राजकुमार तिमिल्सिनाको अन्तर्वार्ता पनि सार्वजनिक गर्दै आएको छु। अहिले राजकुमार तिमिल्सिना कता छन्, लामो समय भयो मसँग पनि सम्पर्क हुन सकेको छैन। तथापि राजकुमार तिमिल्सिनाले आफ्नो फेसबुक सामाजिक सञ्जालमा स्ट्याटस मार्फत आफूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गरेका उजुरीहरूको सुनवाई भइरहेको, चाहे माधव कुमार नेपाल लगायतका 92 जनालाई कारबाही गर्ने गरिकन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा पतञ्जलि योगपीठको जग्गा हिनामिना प्रकरणमा मुद्दा दर्ता गरेको प्रसङ्ग होस्, त्यो पनि the dark file अभियानकै तर्फबाट मैले उजुरी दर्ता गरेको थिएँ अख्तियारमा भनेर राजकुमार तिमिल्सिनाले दावी गरिरहेका छन्। र आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल टेलिकमका प्रबन्ध निर्देशक लगायत 18 जनाको विरुद्धमा दर्ता गरेको मुद्दा पनि the dark file अभियानले नै अख्तियारमा दर्ता गरेको भन्ने कुरा राजकुमार तिमिल्सिनाले आजै सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। The dark file अभियानका अभियन्ताहरू बीचमा यो विशेष चर्चाको र यो विशेष खुसीको विषय बन्न पुगेको छ। यसरी क्रमिक रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा धेरै संख्यामा मुद्दाहरू दर्ता गर्दै the dark file अभियानले आफूलाई चर्चाको शिखरमा पुर्याएको छ। अख्तियारमा मात्र होइन, the dark file अभियानले यता सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा पनि मुद्दाहरू दर्ता गरेको छ। विभिन्न व्यक्तिहरूलाई किटानी गरेरै नेताहरू, व्यवसायीहरू, उच्च पदस्थ कर्मचारीहरू धेरैलाई सम्पत्ति छानबिन गरियोस्, सम्पत्ति शुद्धिकरणको अपराध भइरहेको छ यहाँ, यिनीहरूको सम्पत्ति शुद्धिकरण गरियोस् भनेर केही दिन अगाडि मात्रै 33 जनाको विरुद्धमा उजुरी गरेका छ the dark file अभियानले। तर सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभाग पनि मौन बसिया छ। उजुरीलाई कतै पनि कारबाहीको दायरामा अगाडि बढाउने प्रयास गरिरहेको छैन। तथापि अख्तियार दुरुपयोग अनुसन्धान आयोग यस्तो सक्रिय रूपमा अगाडि बढिरहेको देखिन्छ कि दर्शकवृन्द, अहिले लाग्छ अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार विरुद्ध आफूलाई क्रियाशील गराएर अगाडि बढायो भने धेरै नेताहरू अख्तियारको कठघरामा उभिनुपर्ने बाध्यता हुनेछ। धेरै राजनीतिक पार्टीका नेताहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। कतैबाट भ्रष्टाचारको कारबाही उठ्दै नउठ्ने, कतैबाट पनि कानुनी रूपमा दण्डित हुनै नपर्ने परिस्थिति भइराखेको कारणले गर्दा नेताहरू, कर्मचारीहरू, बिचौलियाहरू सबै संरक्षित बन्ने र उनीहरूले अकुत सम्पत्ति आर्जन गर्नको निम्ति देशलाई डुबाउने काम गर्दै आएको कुरा स्पष्ट छ। हुन त अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तहरू पनि भ्रष्टाचारमा मुछिए। प्रमुख आयुक्त भागाभागै छन् अहिले। अधिकांश प्रमुख आयुक्तहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जसले जिम्मेवारी लिएर पुगे उनीहरू चोखो भएर निस्किएका बिरलै पाइन्छन्, आयुक्त प्रमुख आयुक्तहरू। त अहिले प्रेम राई यिनको पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा चर्चा नआएको होइन, चर्चा व्यापक आयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिसरमै पुगेर 1 करोड रुपियाँ प्रमुख आयुक्त प्रेम राईलाई बुझाएको भनेर त्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पात्रहरूबाट खुलासा गरिएको छ। वास्तविकता के हो? यो विषयको छानबिन प्रक्रिया नै अगाडि बढेन। अलिकति छानबिन प्रक्रियालाई अगाडि बढाउने गरिकन तत्कालीन गृहमन्त्री रवि लामिछानेले सुरुवात गरेका थिए। भारत निर्वासनमा बसेका नक्कली भुटानी शरणार्थी प्रकरणका प्रमुख पात्रको रूपमा परिचय स्थापित गरेका बेचन झालाई अपराधी सट्टापट्टा गर्ने गरिकन भारतबाट प्राप्त गरेका थिए गृहमन्त्री रवि लामिछानेले। उनलाई पक्राउ गरेको भोलिपल्टै सत्ता समीकरण यस्तो नाटकीय ढङ्गबाट परिवर्तन भयो कि त्यो सत्ता परिवर्तनको कारणले गर्दा रवि लामिछानेले चालेका 25वटा भ्रष्टाचार विरुद्धका फाइलहरू सबै प्रभावित हुन पुगे र सबै भ्रष्टाचारीहरू चोखिने क्रम भयो। न्यायाधिवक्ता कार्यालयले यो भ्रष्टाचारको फाइल कारबाही गर्न नपर्ने, यो भ्रष्टाचारको फाइल कारबाही गर्न नपर्ने भन्दै निर्णय गर्दै थन्क्याउँदै रवि लामिछानेले मैले यो मुद्दा मैले आजै जगाएँ भनेर संसदको रोस्ट्रममा उभिएर भाषण गरेका भिडियोहरू अहिले निकै कर्णप्रिय लाग्दछन् दर्शकवृन्द। पतञ्जलि योगपीठको फाइल आजै मात्रै मैले खोलेँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुल्तबीमा राखिएको थियो, त्यो फाइललाई मैले आज मात्रै मुल्तबीबाट जगाउन आदेश गरेको छु। बाँसबारीको फाइल मैले जगाएको छु। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल सुतेको थियो, मैले जगाएको छु। पतञ्जलि योगपीठको फाइल सुतेको थियो, मैले जगाएको छु। सबै यस्ता खालका 25वटा फाइलहरूका नाम रवि लामिछानेले एक एक संसदको रोस्ट्रममा उभिएर लिएपछि राजनीतिक दलका नेताहरूमा तरङ्ग सुरु भयो। किनभने सबै राजनीतिक दलका नेताहरू लगभग कोही न कोही कुनै न कुनै काण्डमा मुछिएको अवस्था विद्यमान छ दर्शकवृन्द। त्यसले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले खुलासा गर्नुभएकै हो, रवि लामिछाने गृहमन्त्री र प्रधानमन्त्री प्रचण्ड रहेको सरकारले जथाभावी रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू विरुद्ध जताततै मुद्दा लगाउने प्रक्रिया सुरु गरेपछि यो त भएन। यसरी मनपरी मुद्दा चलाउने अधिकार यो सानातिना झिना मसिना राजनीतिक दलहरूले सत्ता सञ्चालन गर्ने, ती दलका नेताहरूलाई हामीले आश्रय दिने अनि हाम्रै विरुद्ध यिनीहरूले मुद्दा चलाउने, यो त हुँदै भएन भनेर हामीले नयाँ समीकरणको सुरुवात गरेका हौँ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले खुलासा गरिसक्नु भएको छ। प्रधानमन्त्रीकै रूपमा जिम्मेवारी निर्वाह गर्दै गर्दा उहाँले यति कुरा खुलासा गरिसकेपछि भएको के रहेछ त भन्ने कुरा त स्पष्ट छ। तथापि आजभोलि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जो सुरु गरेको छ मुद्दाहरूलाई सक्रियतापूर्वक कारबाही प्रक्रियामा अगाडि बढाउने, विशेष अदालतमा मुद्दा दर्ता गर्ने। पहिलो चरणमा प्रधानमन्त्री माधव कुमार नेपाल समेतलाई प्रभावित तुल्याउने गरी 92 जनाको पतञ्जलि योगपीठसँग जोडिएको जग्गा काण्डलाई विशेष अदालतमा लगेर चर्चा कमाए अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीले, खास गरी प्रमुख आयुक्त प्रेम राईले। र त्यसपछि आज मात्रै यो नेपाल टेलिकमको मुद्दा पनि ठुलै माछालाई प्रभावित तुल्याउने गरी, ठुलै माछालाई कानुनको घेराबन्दीमा पार्ने गरी प्रमुख आयुक्त प्रेम राई प्रशंसाको पात्र बन्न पुगेका छन्। तर दर्शकवृन्द, आज जेठको 25 गते हो। यही जेठको 28 गते सर्वोच्च अदालतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राई लगायत 52 जना संवैधानिक निकायका पदाधिकारीहरू प्रभावित हुने गरी मुद्दाको सुनवाई हुँदैछ। यी 52 जना पदाधिकारीहरूको नियुक्ति असंवैधानिक तरिकाले अध्यादेश ल्याएर संविधान विपरीतको, संविधानले निर्दिष्ट गरेको भावना विपरीतको अध्यादेश ल्याएर मनपरी ढंगले यो संवैधानिक निकायहरूको नियुक्ति गरिएको थियो। दोस्रो पटक केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला उहाँले नै अध्यादेश जारी गर्नुभएको थियो। संवैधानिक नियुक्ति गर्दा संवैधानिक परिषदको सबै सदस्यहरू उपस्थित हुनुपर्ने भन्ने प्रावधान संविधानमा छ। त्यसमा प्रमुख प्रतिपक्षी दलका नेता र प्रतिनिधि सभाका सभामुख पनि पदेन सदस्यको रूपमा रहन्छन्। सर्वोच्च अदालतका प्रधान न्यायाधीश, राष्ट्रिय सभाका अध्यक्ष र प्रधानमन्त्री। तर अध्यादेश यस्तो ल्याइदिनु भयो केपी ओलीले कि त्यो बेलाका प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा र त्यो बेलाका प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, यी दुईटा केपी ओलीको धार विपरीतका व्यक्तित्वहरू भए। एकजना माओवादी केन्द्रका, एकजना नेपाली काङ्ग्रेसका भएको कारणले गर्दा केपी ओलीले अध्यादेश मार्फत साधारण बहुमतबाट संवैधानिक परिषदले संवैधानिक नियुक्तिहरू गर्न पाउने अध्यादेश जारी गर्यो। त्यो अध्यादेश राष्ट्रपतिबाट अनुमोदन गरियो अथवा जारी गरियो। जारी गराउन मन्त्री परिषदले लग्यो, राष्ट्रपतिबाट जारी भयो। यसरी 3 सदस्यीय संवैधानिक परिषदबाट संवैधानिक नियुक्तिहरू मनपरी ढङ्गबाट भएका थिए। कतिपय तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटाबाट नियुक्ति भएका छन्, कतिपय प्रधानमन्त्री केपी शर्मा ओलीको कोटाबाट नियुक्ति भएका छन् र कतिपय राष्ट्रिय सभाका तत्कालीन अध्यक्ष पशुपति तिमिल्सिना, अब उहाँ त नेकपा एमालेका अथवा केपी शर्मा ओलीका प्रिय पात्र नै हुनुहुन्थ्यो, उहाँको कोटा केपी ओलीतिरै जान्छ अथवा नेकपा एमालेतिरै जान्छ। अर्थात् छोटकरीमा भन्नुपर्दा प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको मनपरीले त्यो 52 जनाको संवैधानिक नियुक्ति भएको थियो। त्यसको मुद्दा सर्वोच्च अदालतमा गम्भीर रूपमा संवैधानिक इजलासले सुनवाई गरिसकेको छ र निर्णय सुनाउने मिति यही जेठ 28 गते, अब 3 दिनपछि आउँदैछ। मैले हिजो पनि चर्चा गरेको थिएँ दर्शकवृन्द यो विषयमा, लामो व्याख्या गरेको थिएँ यो विषयमा। त संवैधानिक इजलासमा बहालवाला प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत लगायत वरीयता क्रमका अरू 4 जना न्यायाधीश सपना प्रधान मल्ल, नकुल सुवेदी, कुमार चुडाल र मनोज कुमार शर्मा, यी 5 जनाको संवैधानिक इजलासले निर्णय यही जेठको 28 गते सुनाउनेछ। सायद त्यही निर्णयलाई प्रभावित तुल्याउनको निम्ति अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तले केही गर्दैछ भ्रष्टाचारको विरुद्ध भन्ने प्रभाव पार्नको निम्ति अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सक्रिय भएको हो कि, अथवा यही हो मौका, अब सर्वोच्च अदालतले निर्णय गर्यो भनेदेखि यो पदीय जिम्मेवारीबाट पदच्युत हुनुपर्नेछ, त्यसकारण जे मौका छ यही बेला ठोकौँ भन्ने सोचका आधारमा अगाडि बढ्न खोज्नु भएको हो कि प्रमुख आयुक्त प्रेम राई? जेसुकै होस्, जुनसुकै कारणले गर्दा प्रमुख आयुक्त प्रेम राई अहिले जो सक्रिय बनिराख्नु भएको छ, यो सक्रियता 4 वर्ष अगाडिदेखि यही किसिमबाट चलिदिएको भए आहा कस्तो मजा हुन्थ्यो। भ्रष्टाचारीहरू त आतंकित हुन्थे, कतिपयले देश छोडिसकेका हुन्थे, कतिपय जेल गइसकेका हुन्थे, कतिपय प्रहरी हिरासतमा बसिरहेका हुन्थे, कतिपय पदीय जिम्मेवारीबाट हात धोएका हुन्थे। तर 2066 सालमा परेको उजुरी अथवा गरिएको अपराध माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि गरेको भन्नाले 2066 सालको अपराध हो, पतञ्जलि योगपीठको अपराध। माधव कुमार नेपालले नीतिगत निर्णय गर्नुभयो। दर्शकवृन्द, होइन मैले गरेको होइन, मैले नियतवश गरेको होइन भनेर माधव कुमार नेपालजीले भन्नुहुन्छ। भन्न त यदि नियतवश नगरेको हो भने भूमि सुधार विभागका तत्कालीन महानिर्देशक केशर बहादुर बानियाले नोट अफ डिसेन्ट लेखे। यो पतञ्जलि योगपीठ सन्दर्भमा केशर बहादुर बानिया जो महानिर्देशक थिए भूमि सुधार विभागका, उनले असहमति जनाएका थिए, यो काम नगरौँ हजुर प्रधानमन्त्रीज्यू, सुझाव दिएका थिए उनले। उनले असहमति जनाउँदै टिप्पणी पनि लेखे। उनले टिप्पणी लेखेकै कारणले गर्दा अथवा यो अपराधजन्य काममा असहमति जनाएकै कारणले गर्दा उनको तत्कालै सरुवा गरिएको थियो। किन त? यदि बदनियत साथ माधव कुमार नेपालजीले यो पतञ्जलिको जग्गा प्रकरणको अपराध गर्नुभएको थिएन भनेपछि यो असहमति जनाउने महानिर्देशकको तत्काल सरुवा किन गरिएको थियो? एउटा प्रश्न यो उठ्छ। अर्को कुरो, हदबन्दी भन्दा माथिको जग्गा खरिद गर्न दिइयो, उद्योगको लागि दिइयो, ल ठिक छ, यतासम्म मान्नु पर्यो। त्यो अनुमति दिएको 2 महिनाभित्र जग्गा फटाफट खरिद भयो, 2 महिनाभित्रै त्यो जग्गा प्लटिङ गरेर बेच्न किन अनुमति दिइयो त? बदनियत थिएन, यसले बदनियत देखाउँछ कि देखाउँदैन त? तर यो मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुल्तबीमा राखेको थियो। रवि लामिछाने गृहमन्त्री भएको बेला जगाइदिए, रवि लामिछानेले प्रेसरै गरेर जगाए। त्यसमा प्रधानमन्त्री पुष्पकमल दाहालको पनि भूमिका हुन सक्छ अथवा माधव कुमार नेपालसँगको उहाँको सामिप्यताको कारणले गर्दा उहाँलाई जानकारी नै नगराएर केपी ओली, रवि लामिछाने र अख्तियारका प्रमुख आयुक्त प्रेम राई मिलेर यो मुद्दा जगाएको पनि हुन सक्छ। जे होस्, तर मुद्दा जगाउँदा बित्तिकै आजै मैले पतञ्जलि योगपीठको जग्गा प्रकरणको मुद्दा मुल्तबीबाट जगाएको छु भनेर संसदको रोस्ट्रममा आएर सगर्व भाषण गरेका थिए। यी घटनाक्रमहरूले के पुष्टि गर्छ भनेपछि रवि लामिछानेले भ्रष्टाचार विरुद्ध जोरदार ढंगले आफूलाई प्रस्तुत गरिरहेका थिए र त्यही रोस्ट्रमबाट उनले एउटा कुराहरूको खुलासा गरेका थिए कि गत वर्ष यो वर्षको बजेटमा भ्रष्टाचार विरुद्ध 25वटा फाइल खोल्दैछु मैले, अरू पनि के कति भ्रष्टाचारका फाइलहरू छन् ती सबै भ्रष्टाचारका फाइलहरू छानबिन गर्नको निम्ति भ्रष्टाचार विरुद्धको उच्चस्तरीय छानबिन आयोग गठन गर्नको निम्ति बजेट विनियोजन गरिएको छ भनेर गत वर्षको बजेटलाई लक्षित गरेर रवि लामिछानेले संसदको रोस्ट्रममै भाषण गरेका थिए। त प्रधानमन्त्री केपी ओलीले त भनिसक्नुभयो सबैका विरुद्धमा मुद्दा लाग्ने, मुद्दा चल्ने, सबै नेताहरूलाई कानुनी कठघरामा लिने अवस्था विकसित भएपछि नयाँ सत्ता समीकरण बनेको हो र पुरानो सरकारलाई ढालिएको हो भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। तर रवि लामिछानेले के के गर्न खोजेका रहेछन् त? यसबाट प्रश्न छ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तले पनि गर्न खोज्नु भएको छ। जाँदा जाँदै अब 3 दिन बाँकी छ, यही बेला हो भनेर ठोकौँ भनेर गर्न खोज्नु भयो भने यो पनि ठिकै छ। 3 दिनको अन्तरालमा उहाँले जति गर्नुहुन्छ त्यो राम्रै काम गर्नुभयो भनेर एउटा नाम कमाएरै जानु होला भन्ने ठानौँ, अथवा अरू 1 वर्ष थपौती हुनुभएछ। संवैधानिक नियुक्तिहरूलाई सर्वोच्च अदालतले सदर गरिदिएछ। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको त्यो संवैधानिक नियुक्तिलाई बदर गर्ने काम गरिएनछ सर्वोच्चबाट भनेपछि 1 वर्ष अरू थपौती हुनुहुनेछ। हिजो र आज जो सक्रियता देखाउनु भएको छ प्रमुख आयुक्त प्रेम राईले, बाँकी 1 वर्ष अवधि पनि यही किसिमको सक्रियताले निरन्तरता लिने आशा पनि त गर्न सकिने भयो। हुनसक्छ प्रधानमन्त्री केपी शर्मा ओलीको पनि बुद्धि पलाएको हो कि अब भ्रष्टाचारलाई नडाम्ने हो भने, भ्रष्टाचारलाई निशाना नलगाउने हो भने गणतन्त्रको जग हल्लियो। राजसंस्था पुनर्स्थापनाको अभियानमा किन जनता यसरी लावालस्कर भए? यो प्रश्नले त पक्कै पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि घचघच्याएकै होला नि, पक्कै कचोटेको हुनुपर्छ उहाँलाई पनि यो प्रश्नले। किन गणतन्त्रको जग हल्लियो? किन भ्रष्टाचारको ग्राफ चुलियो? किन प्रत्येक वर्ष ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाललाई सर्वाधिक भ्रष्ट मुलुक भनेर आफ्नो प्रतिवेदनमा लेख्छ? किन सम्पत्ति शुद्धिकरणको सवालमा ग्रे लिस्टमा नेपाल परिरहेको छ? यी विषयहरू प्रधानमन्त्री केपी शर्मा ओलीको मस्तिष्कमा नहोलान् र हुनुपर्ने त हो दर्शकवृन्द, किनभने 3 करोड नेपालीको अभिभावक हुँ, 3 करोड नेपालीको सपना साकार गर्ने महत्त्वपूर्ण जिम्मेवारी मैले बोकेको छु। यी कुरा त प्रधानमन्त्रीको दिमागमा त हुनै पर्ने हो। होइन भने के को निम्ति झापा आन्दोलन गरिएको हो? के को निम्ति वर्गशत्रु सफाया अभियानको नेतृत्व गरिएको हो? के को निम्ति 14 वर्षसम्म जेलवास गरिएको हो? आफू निसन्तान हुँदा हुँदै पनि सम्पत्ति जोडेको आरोप लागिरहेको छ। यस्ता आरोपहरूबाट उन्मुक्ति पाउनको निम्ति छानबिन आयोग त आवश्यक छ नि कि छैन? दर्शकवृन्द, तपाईहरुलाई कस्तो लाग्छ? हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली र अहिलेका संसदीय गतिविधिमा लागिरहेका अहिलेको प्रतिनिधि सभाभित्र प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेताहरूलाई मार्गदर्शन हुने गरिकन तपाईहरूको सुझाव यो युट्युबको कमेन्ट बक्समा अपेक्षित छ। तपाईहरूको सुझावले नेताहरूलाई पनि राम्रो मार्गदर्शन गर्न सक्नेछ। हस्, नमस्कार, म निमकान्त पाण्डे।